नेपालको तनहुँ, चितवन र नवलपरासी जिल्लाको मिलन बिन्दुको रूपमा रहेको देवघाट क्षेत्र अत्यन्तै पवित्र तीर्थस्थल हो। यो क्षेत्रभित्र विभिन्न मन्दिरहरू छन्, आश्रमहरू छन् र विद्यालयहरू छन्। यहाँ पुग्ने जो कोहीको मन अत्यन्तै आनन्दित हुने गर्दछ। हामी पनि यो क्षेत्रमा घुम्दै पुगेका थियौँ। संयोगवश अन्नपूर्ण धर्मशालामा हामीले सात्विक भोजन गर्ने अवसर पायौँ। व्यस्त जीवनशैलीमा बाँचिरहेका हामी जे पाए त्यही भोजन गर्थ्यौँ, तर त्यहाँको सात्विक भोजन अनि भोजन गर्नु अघि र गरिसकेपछि गरिने पाठले हाम्रो मन निकै लोभियो। वेद वेदाङ्ग विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू भोजन गर्नु अघि र भोजन गरिसकेपछि यति राम्ररी पाठ गर्नुहुँदो रहेछ, हामी हेरेको हेरै भयौँ। बिहान रुद्री पाठ र बेलुकी गीता पाठ गर्ने गरिँदो रहेछ। हेर्नुहोस्, उहाँहरू खाना खानुभन्दा अगाडि र खाना खाइसकेपछि कसरी पाठ गर्नुहुन्छ।
भोजनलाई पाठ गरी भगवानको प्रसादको रूपमा ग्रहण गरिँदो रहेछ। भोजन गरिसकेपछि आफूले खाएको थाल आफैले माझ्ने चलन रहेछ, त्यो पनि परम्परागत रूपमा रहेको खरानी प्रयोग गरेर। सबै कुरा नियममा चल्ने हुनाले खाना खाने समय पनि निश्चित रूपमा तोकिएको थियो। बिहान 10 बजे र बेलुकी 5 बजे भोजनको लागि समय छुट्याइएको रहेछ। यस वेद वेदाङ्ग विद्यालयमा धेरै विद्यार्थीहरू संस्कृत लगायत अन्य विषयको अध्ययन गरिरहनु भएको छ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।